Spread.
ऊ त्यहाँ छ, त्यस्तै छ।
Living, living, living.
तपाईँ फुलै पठाइदिनु।
हेलो साथीहरू, नमस्ते and welcome back to my YouTube channel. आज चाहिँ म धेरै लामो समयपछि भिडियो लिएर आएको छु। के भने चाहिँ मेरो सासु मम्मीले पठाइदिनु भएको नेपालको कोसेली म यस्तो फर्केर खोल्छु
दाइलाई पनि हाल्नु न।
के के छ भनेर।
मलाई पनि हाल रे।
हजुर।
मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू, माया गरिदिनु होला। मेरी आमा, यो त घरै लैजानु पर्छ त फर्काएर।
पैसा बच्चा त्यतिले
अलि अप्ठ्यारो भयो बसाइ।
अरू
भित्र पनि दुईटा थैला खपाल्नु भएको।
याहू! यो चाहिँ माइजूले पठाइदिनु भएको चाउचाउ, तर सबै धुलले छ है,
तेलले भिजेछ।
धुलले छ।
पेटमै पनि त गएर ढुलिने हो त।
करेन्ट चाउचाउ। अब चाहिँ यसको भलग आउँछ खतरा खतरा।
Guys, I am going to market. Bye bye.
यो चाहिँ माइजूले पठाइदिनु भएको, thank you so much मेरो माइजू। यहाँ राख्छु यो चाउचाउ चाहिँ। त्यस पछाडि लगाएर
ए चप्पल हो के?
ए यो त यसको चप्पल होला।
This my phone. Bute, Babu.
यो चाहिँ के रहेछ यो?
के?
My phone.
हेर त भलै तिमी र म त उज्न लागिछ।
दिदी सोल्टीले पठाइदिनु भयो।
यो चाहिँ मेरो दिदीले पठाइदिनु भएको रे,
दिदी हो र को दिदी, को दिदी? आमाजी दिदी भन्न।
मेरो आमाजु दिदीले पठाइदिनु भएको रे गाइज।
भेनालाई चना अनि अचार।
या
पोखिसक्यो।
अचार होला।
कस्तो खालको अचार है?
के को अचार भन्नुहुन्थ्यो, मैले बिर्सेँ कि।
करेलाको अचार हो के गाइज, करेलाको अचार।
अँ,
कसको लागि भनेपछि मेरो लागि पनि हो हुनलाई चाहिँ, उहाँ हाम्रो मदाइको लागि। यो चाहिँ अचार। अनि यहाँ चाहिँ के छ अरू?
चना।
चना, तेल लागेछ चना। खुसी लागेको छैन?
एक टिप्पर पठाउनु पर्ने।
कति पठाउनु पर्ने अरे? एक टिप्पर पठाउनु पर्ने हो रे चना। पठाइदिनु भएको त के रे दिदीले? बिचरा त्यही त आफै नखाइ नखाइ पठाइदिनु भएको। के हो यो?
दिदीले ल्याउनु भएको के हो है? दिदी यो के हो?
के हो यो?
सागचरो, सागचरो।
होइन, करेला हो,
होइन, यो अर्को के पो?
करेला हो के? सुकाएको करेला पोख्यो।
तिते करेला।
अँ, तितो करेला।
तपाईँले ल्याउनु भएको थियो तिते करेला?
यो हाम्रो आमाले पठाइदिनु भन्नुभएको थियो।
फुपूले पठाइदिनु भएको त्यसो भए।
यो आमाले पठाइदिनु भएको हो, यो आमाले पठाइदिनु भएको करेला गाइज।
बजेको कारण यो करेला काट्दै सुकाएको यो के घर।
अस्ति नै फोन गरेर बेला लाटी करेला खान्छस् कि नै, पठाइदिउँ कि नै भन्नुहुन्थ्यो। ल ल भनेको। Thank you so much आमा,
गोलभेडा यस्तो सस्तो।
लभ you. हाम्रो घर करेला। त्यस पछाडिको यो के हो त फेरि?
मेरो हो के? ए, यो मैले लिएर आएको ल ल।
के हो यो?
मैले त नानीको कपडा क्या भनेको। सिन्की मालदिदीले पठाइदिएको भन्नु भन्नु।
सिन्की। अस्मिताले पठाइदिएको, thank you so much माइली बहिनी। के हो त यो फेरि?
त्यही हो, भाजीको बिउ आमैले पठाइदिनु भएको।
ए आमैले पठाइदिनु भएको अरे भाजीको बिउ। Thank you so much आमै। दुधु बजाइले, यो चाहिँ माइतको दुधु बजाइले है। यो चाहिँ के हो फेरि?
आमैले तामाको सबैले एकै ठाउँमा बसेर खानु भनेर।
ए आमैले माइली आन्टीलाई र हामीलाई तामा पठाइदिनु भएको रे, तामा सुकाएको। यो चाहिँ यहीँ राखौँ है यो। अरू चाहिँ के हो यो?
मेरो नानीको तेल हो त।
ए यो त नानीको तेल हो। ल त, म त मम्मीले अहिले पनि धेरै पठाइदिनु भयो त।
अहिले सानो बोतलको एक बोतल पठाइदिनु भएको।
यो के हो त?
यो दिदीले लिएर आउनुभएको, त्यही पनि हेर्न।
तातो छोर्लास् क्या फेरि,
यो नि दैलेखको।
बिस्तारै ठान।
लोकल कागती पनि छ त्यहाँभित्र, उखु पनि छ के एक दुईवटा।
मैले भिडियो कलमा त देखेको थिएँ उखु त गन्ना। के हो त यो?
त्यो करेला हो के?
ए यो अस्ति
कप्लीको दाना।
देशी करेला।
कक्लीको दाना, करेलाको दाना।
यो लोकल कागती भन्दैनन् नि यसलाई, विकास कागती भन्छन्, लोकल कागती भन्नु त्यस्तो हो।
लोकल हो यो, पहिलोचोटि फलेको भएर हो क्या।
अच्छा, दैलेखको लोकल कागती गाइज।
ज्यामुर भन्छ।
पहिले भर्खर भर्खर फल्न लागेको है, त्यही भएर हो।
ज्यामुर जस्तो।
अब मलाई त होला मेरो झोला छ के अरे भन्ने कि यो के हो त? यो
यो भित्रको साग चरम हो।
के हो साग चरम भन्ने?
यो साग।
साग बर्खाले साग हुन्छ त,
सागलाई सुकाएको हो क्या ऊ बफाएर।
ए यो चाहिँ साग हो है, तर तोरीको साग हो क्या अनि सोल्टिना?
बफाएर सुकाएको।
नै भाजीको।
त्यही
होइन, तोरीको बासा खाएको त्यही भएर
माछामा कस्तो मिठो हुन्छ है, माछा सुकेको माछा हालेपछि।
के गर्नु अब।
दालमा मिठो हुन्छ, अलिअलि सानो हुन्छ।
ए कागती त गाइज टन्नै रहेछ।
छैन के धेरै। मलाई केही पनि हाल्न के र तल चेक गर्छ होला, धेरै लाग्न दिन्न होला भने केही पनि लिएन, थोर थोर त्यो पनि बाटोमा खाने।
दैलेखको कागती, यो लोकल कागती रहेछ। यो उ त्यहाँ टोक्रीमा हाले नि हुन्छ अहिले।
कोही बुढाको अलि पहिल्यैदेखि फलेको, कोही बुढाको भर्खरदेखि फलेको भएर हो क्या।
ए यहाँ अरू पनि रहेछन् कागती। अब त्यो पल्टियो।
यतिर ऐना कति मन पर्यो।
ए रहेछ त धेरै।
इस यहाँ पनि रहेछन्, अझै छन् कागती।
केचरलेको फुट्ला फेरि सिसाएर काट्ला मुखमा। उजा अझ
ए अझै रहेछ कागती। यो
झन्डा लाग्यो
गन्ना गन्नाउनु त गन्ना त गन्नाउनै भइसक्ला रहेछ। उमा त गाडीमा त भइगयो। यति हो क्या एउटै?
अखु
यो
है।
मैले सबै झिकेर थिएँ उमा राखेर भएको थिएँ, त्यस्तै
ऊ बिग्रिया रहेछ हो कि यो अखु रातो रातो हो भन्ने। यो देशी करेला भन्छ हाम्रोतिर, तपाईँहरू के भन्नुहुन्छ यसलाई?
ए
माछी काटेर
माछी करेला सानो
अघि नखाऊ,
ए नखा त, देशी करेला भन्छौँ हामी चाहिँ यसलाई।
सुई लगाएर कामै हुन्न, उब्जिहाल्छ।
यसमा अरू पनि मिसाएको के भन्नु सोल्टिना?
फर्सी
फर्सी
ए फर्सी मेरो मलाई देखेर मेरो बुढी तर्सी।
ए यो भयो। ए बान त अन्त बुनु।
आफू त पान्डा पर्यो,
कागती खाऊ क्या कता देखियो होला पहिला।
यही मोबाइल
यस्तो छ बिन्दास पारामा पाण्डाको जिन्दगी।
पान्डा बम्बु खाँदैछ।
सकिन टोक्यो। यता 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 गर्न सकेन।
मैले निकालिदिउँ।
ज्वरो आउनु ला फेरि ऊ होला फेरि चुकिलो खुवाउँदा। यहाँ अर्को पनि छ है गाइस।
यो लौ
यसमा चाहिँ के छ भन्ने कुरो हो, जो भन्नु मेन त यसमा आउँदैन। तर यो नेपालको भनेपछि यो डोरी पनि माया लाग्ने के।
पिनालो
मेरी आमा हाम्रो अहिले
अझ धेरै बाँधिदिनु भयो, भित्रको पनि बाँधिदिनु। यो सल्लाह
म त अमिलो नि दिन्न।
सल्नारको। ए यो त माइली अन्टीको रे।
हाम्रो त अझै ठुला होला।
यी तेल पोख्या रहेनछ
तपाईँको सतफल हो, सतफल हो तपाईँको।
थाहा पाएर एउटा सटफल भन्ने।
तेल, किनभने मेरो टाउको दुख्ने भएर मम्मीले तेल पनि पठाइदिनु भएको रहेछ।
जता पनि फुपू घर तेरो घर, फुपू घर तेरो घर।
यो लागेको तामा, ए हेर्नु त सानो तामा, हाम्रो बारीको तामा हो यो चाहिँ।
त्यहाँ टिकट काउन्टरमा अचार पोख्य अरे, अचार बासा अचार पोख्य यहीँ छोडिदेऊ, अचार लग्न मिल्दैन भनेर भन्थ्यो।
Thank you so much mummy. यो चाहिँ के हो त फेरि?
पिनालो
इ पिनालु,
अब हेरौँ बजाइरहँ।
परे होइन, हम हम गर्दै चुकिला खाएको।
इ पिनालु त यस्तो उम्रिएको टुसा जडा हाल्न लाएको,
हाम्रो त नानी यसरी खाँदै नचल्ने भएछ न।
हेर्नु त सब पिनालु यस्तो जडा हाल्न लागेको यो पिनालु। गाइस यसलाई यता यो यहाँभित्र बाफ्यो नि त, पसिना आयो अनि लसुन खतम भएको थियो। लसुन लसुन लसुन, thank you so much mummy. लसुन पिनालु सब पठाइदिनु भएको रहेछ। एहे बल्ल आयो अमिलो।
हाम्रो सटफल, मेरो सटफल
कतै झोलामा यस्तो गराएर पठाइदिनु भएको रहेछ।
सन्चो भए पनि यस्तरी खाने छतमा बसेर।
बोक्रा बाक्लो हुन्छ कि चटफल त
ए हाम्रो घरको त कम ठुला खान,
तल्लो बुढामा फले खान, झप्प परेको बुढामा फले खान त्यति बाक्लै कालै कालो लागे के पो,
त्यही भएर बेच्न नलैजानु भएको अरे मम्मीले। कतिवटा चारवटा दाना रहेछ।
तर खोट लागे।
यो
खाऊ।
अमिलो
किराले छुइरहेको झिमरीहरूले।
खोट लागे। चारवटा दाना अस्ति लिएर आएको थियौँ, चुक्नै नै।
हजुर
फुपूको सिन्की, फुपूको सिन्की हो।
हजुर।
यो चाहिँ सिन्की, त्यो अस्मिताले पठाएको सिन्की चुकिलो ह, चुकिलो बासा यो फेरि त्यो मुलाको भएर हो, यो उसको के वर्षालेको भएर।
तिल पनि पठाइदिनु भयो क्या हो?
त यहाँभित्र अर्को पनि रहेछ
मोमो चटनीमा नदे।
मोमो चटनी त।
फुपूको सिन्की यसपालि अलि बिग्रेछ भन्नुहुन्थ्यो क्या।
अँ अरे त्यही भन्नु त मलाई नि।
फुपूको सिन्की होइन के, तोरीको सिन्की हो यो, के भाजीको?
के हो यो? यी सुकेको खुर्सानी, डल्ले खुर्सानी यति पठाइदिनु भयो।
अहिले सुका छैन खुर्सानी भन्नुहुन्थ्यो फुपूले।
हरियो हरियो खुर्सानी त मम्मीले कहाँ राख्नुभयो?
खालि फुपूको अरे, सागको भाजीको।
बाहिर राख्नुभयो। यति पठाइदिनु भएको। यो मैले बिउ गराउने भनेको थिएँ, त्यही भएर हो।
यी मेरो ढेल्टो तल गयो बस्दा बस्दै।
तपाईँ तागती नखाके
यो चाहिँ तिल, अब मोमो खतरा बन्छ। चाहिँ सिन्की सब यिनी अब
कति मिठो भएको
यहाँ कस्तो कागती खा चुक्लो नि भएको।
डब्बामा स्टोर। यता मुख बिगारेको
बच्चा बच्चीहरूलाई खासै थाहा हुन्न नि त, चिसोहरू ओहरू के थाहा हुन्न बच्चाहरूलाई।
सिन्की। अब के छ बाँकी?
तिमी बच्चालाई चिसोमा छोडिदेऊ, पुरा बरफ जमेको ठाउँमा, त्यो तिनीहरू
के हो यो?
के
बच्चाहरूले थाहा पाउन्नन्।
खै म खान्छु।
केराउ। यो कहाँको? पोखरेल वस्त्रालय
मेरो मोबाइल खै?
केराउ भएछ यो।
ल्याउ खाने होइन, म खान्छु।
सकियो?
छ। यो चाहिँ केराउ हो।
मेरो दिल साइलाले एक गिलास ल्याउनु भएको
ओए मम्मीले पनि चना पठाइदिनु भएको
चना फुटेको जस्तो हो त।
होइन, तामाको रस चुहेछ सुन।
मागेको मागेको खोसेर खाने गर्ने हुन्थ्यो त, मागेको मागेको गर्ने।
हजुर तल
हजुर, कसले भनेको?
मम्मी यहाँ आउनु। ल ल,
यो चाहिँ मम्मीले पठाइदिनु भएको। घर चना त थिएन, यति पनि नखाएर पठाइदिनु भएको के। कस्तो दिदीले पठाइदिनु भएको त। अनि यहाँ लसुन खसेर छ। फाइनल्ली गाइज सकियो मेरो नेपालको कोसेली अनबक्सिङ। यो चाहिँ अब 2 महिनापछि घर जाने लैजाने हो म घर। यो बोरा
यो तामाको पानी पोखेर रहेछ क्या।
तेल होइन क्या।
हजुर,
हेलो भन ए बाबु,
हेलो नमस्ते।
नमस्ते बाबा।
हेलो
अफिस
त्यसलाई देखाउने होइन, यो ऊ हुन्छ काइन्ड अफ याहो। मलाई चाहिँ सबभन्दा यो थियो, तर धुलिसकेछ लगाइरहेछ।
धुल्ले हो कि जस्तो मानेछ मैले नि।
तर त्यस्तै हो, टाढाबाट आउँदाखेरि मलाई त यो अमिलो त भोलि घाम लाग्यो भनेपछि बुढो बिरामी छ हामी ओ अमिलो खाना।
त्यो यसरी खाने हो होइन, अमिलोले चट्टे बनाउँछ त।
हेर न फेरि।
यति धेरै सामान छ गाइज।
लौ त, नरुने।
यी यो सबै घरबाट पठाइदिनु भएको, योहरू पनि घरबाट पठाइदिनु भएको, यो माइजूले पठाइदिनु भएको।
तर बहुत ओइची थियो नि यो कट्टा।
Thank you so much सबैलाई, धेरै धेरै माया। अनि यी
ए, किन मलाई देखेर डरायो?
तपाईँलाई देखेर मेरो क्यामेरै डरायो।
तल नजानलाई कोही पनि के नराख ए म्यानेजर गरौँ।
अब चाहिँ मेरो भिडियो यहीँ समाप्त हुन्छ साथीहरू।
Thank you so much, very much, bye bye.
कता हो क्या क्यामेरा फर्काउनु
यता आहा नि, बाई बाई। तपाईँ कता देखियो ट्याक ट्याक।
हुने रहेनछ,
पैसा हाल्दै त भन्नु पऱ्यो म्यानेजरलाई।
कट गर्नुपर्ने भयो।
हुने रहेनछ भाइ।
म्यानेजरलाई
यता ल भन्नु न, के भन्न चाहनुहुन्छ दिदीको च्यानलमा मेरो ज्वाइँ सर?
मैले 2 लाख रुपियाँ कमाएको, तर 1 लाख सकियो, अब 2 लाख मात्र बाँकी हो।
हालिदिन्छु म त्यस्तै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु न।
हेलो साथीहरू नमस्ते भन्नु न।
हेलो साथीहरू, गुड मर्निङ एभ्री वान।
Good morning हुन्छ अहिले।
ल भिडियो कति बेला जान्छ कति बेला नमस्ते भन्नु भनिरहेको छु।
भयो हाम्रो ज्वाइँ।
त्यसै त्यहाँ त्यसै अनि दिदी बनाउनु भएन।
हेर्नु यहाँ 15 मिनट भएको देख्नु भएन।
ए भयो भएन रे।
ल साथीहरू, आजलाई यति नै। अब चाहिँ खतरा खतरा भिडियोहरू बिस्तारै बिस्तारै ल्याउने कोसिस गर्छु। धेरै पछि यो भिडियो आएको छ, सबैले माया गरिदिनु होला।
अब त म आइसकेपछि च्यालेन्ज ठोक्न।
बाई।